Hello guys, welcome to my new vlog हैन। फाइनली भन्नुपर्दा त्यस्तो खास त केही छैन आजको, त्यही पनि तपाईहरुको माझमा चाहिँ म आइसकेको छु। यस्तै हो, के गर्नु, बसिरहेको छु। अनि तपाईहरु के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुस् है। अनि सबैलाई ह्याप्पी दसैँ। अब दसैँ पनि नजिक नजिक आइसक्यो, आज चाहिँ 13 गते परि भइसक्यो नेपालको। त्यही हो, जसले अब मनाउनु छ सबैलाई ह्याप्पी दसैँ, नमनाउनेलाई पनि केही छैन, आफ्नो ख्याल गर्नुहोस्। अनि त्यही हो, अरू त के नै भन्न आउँछ र। म पनि दुखी नै छु, अब मैले ड्याडीलाई गुमाएको हुनाले हल्का दुखी नै छु। त्यही हो, अब बोल्नै सक्दैन मैले पनि। अब दसैँ त अहिले यो चोटि छैन, त्यही भएर जसले मनाउनुहुन्छ ह्याप्पी दसैँ। अब पिङहरू हाल्नु भयो होला गाउँतिर, खेल्नुहोस् है, र आफ्नो आफ्नो सुरक्षाको ख्याल गर्नुहोस्। अब के हुन्छ के हुन्न थाहा छैन भोलिको दिनहरूमा, तर चाहिँ जति हुन्छ सक्दो खुसी भएर बस्नुहोस्। यो देख्न सक्नुहुन्छ, यो रुख पनि खुसी भएर नै यत्रो ठुलो हराभरा भएको छ। त्यही हो, अब अरू त के नै भन्न आउँछ र। जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस् है, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, माया देखाउनुहोस् बिष्ट काजी भ्लगलाई। त्यही हो। अनि मेरो चाहिँ परिचय भन्नुपर्दा चाहिँ मेरो वास्तविक नाम, मेरो नागरिकता अनुसारको नाम चाहिँ मेरो नाम मिनबहादुर बिष्ट हो है। म चाहिँ मेरो उमेर भन्नुपर्दा चाहिँ त्यही हो, 20देखि माथि 25देखि तलको हो। अनि मैले चाहिँ यो युट्युब स्टार्ट गरेको समथिङ 5 वर्ष जति भयो, तर अहिलेसम्म चाहिँ म त्यस्तो युट्युबको क्याटेगोरीमा आएको छैन। त्यही छ, ठिक छ, माया देखाउनुहोस् सबैले अनि सपोर्ट गर्न नबिर्सिनुहोस् है। मेरो अनि टिकटक एकाउन्ट पनि छ, बिष्ट काजी भ्लग नामको, त्यहाँमा गएर पनि फलो गरिदिनुहोस्। अनि त्यसपछि फेसबुकमा चाहिँ मिनबहादुर बिष्ट नामको छ, त्यहाँ गएर पनि फलो गरिदिन नबिर्सिनुहोस्। अनि इन्स्टा चाहिँ म खासै युज पनि गर्दिनँ, तर इन्स्टाको आइडी चाहिँ मेरो के छ भने चाहिँ इन्स्टामा बिष्ट काजी 22 छ है, त्यसलाई पनि गएर सब्सक्राइब गरिदिनुहोस्। अनि त्यही हो, माया छ सबैलाई, जसले सब्सक्राइब गर्नु छ सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। अनि जसको चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको आफ्नो मम्मीको, ड्याडीको, साथीहरूको सबैकोबाट गरिदिनुहोस्। त्यही हो, 3K पुगाइदिनुहोस् चाँडै, 2K त पुगिसक्यो। 2K पुग्दा पनि अब त्यस्तो खास भन्नाले त धेरै एक्साइटेड के भन्छ, धेरै एक्साइटेड EXERTITED excited छु होइन। त्यही हो, अनि खुसी हुनुहोस्, अरू के नै भन्न आउँछ र। म चाहिँ अहिले यहाँ चौतारीमा बसिरहेको छु तपाईँहरूको माझमा। आजको त्यस्तो खास कुराहरू त केही छैन, त्यही पनि अब दसैँहरूको चाडहरू नयाँ नजिक नजिक आइरहेको छ, त्यही भन्नको लागि हो। सबैलाई ह्याप्पी दसैँ है। अनि अरू त के नै के भनौँ त यार, अरू त्यस्तो के भन्नु मन छ भनेपछि, अरू के छ भनेपछि अरू 2K celebration video पनि आउँदैछ। बोल्न पनि हिचकिचाइरहेको छु, किनभने अब खासै त्यसरी बोलेको छैन नि त। त्यही हो, हजुरहरूको लागि भनेर चाहिँ म नयाँ भिडियोहरू लिएर आएको छु। माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। अनि त्यही हो, खुसी लाग्छ कुराहरू सुन्दाखेरि, बुझ्दाखेरि माया लाग्छ है। त्यही हो, ठिक छ, ठिक छ, मिलाउनुहोस् कसो कसो हुन्छ। अनि त्यही हो, जाँड रक्सी धेरै नखानुहोस्, खानुहुन्छ भनेपछि ठिक्कैको खानुहोस्। अनि जाँड रक्सी खाएर सवारी साधनहरू नचलाउनुहोस्। अब अहिलेको माहौलमा धेरै मान्छेहरू पनि नहाल्नुहोस् है, मान्छेहरू पनि धेरै हुन्छन् यताउता जाने, त्यसलाई मध्यनजर राख्दै अगाडि बढौँ। अनि ट्राफिक सरहरू पनि नियमको पालना गर्दै, अनि मान्छे कति बसेको छ, सिट कति छ, त्यो अनुसार बसालेको छ कि नै भन्ने हिसाबले बसाल्नुहोस् है। किनभने मेरो ड्याडीको पनि त्यही तिहारको बेलामै घटना भएको, एक्सिडेन्ट परेर चाहिँ डेथ भएको हो। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ 20जना बस्ने सिट थियो, 35जना हाल्या रहेछ, त्यसमध्ये 4जनाको डेथ भयो अन the spot, अरू चाहिँ घाइते भए। अब मेरो ड्याडीको त्यहीँ अन the spot death नै भइहाल्यो, टाउकोमा चोट लागेको रहेछ अनि हात यहाँ च्यापिएको थियो गाडीले। त्यही हो, केही छैन, याद त आउँछ है, तर के गर्नु होइन, ठिक छ। त्यही हो, सबैले माया गर्न नबिर्सिनुहोस्।
हजुरले नै हो मलाई अगाडि बढाउने, मैले नै हो हजुरलाई भिडियोहरू देखाएर अगाडि जाने। हजुरले सक्दो सपोर्ट गर्नुहोस्, म सक्दो भिडियो बनाउने कोसिस गर्नेछु। यस्तै छ जिन्दगी। अनि अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेपछि चाहिँ कस्तो छ, इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो छ भनेपछि भन्ने कि नभन्ने हो। अब हाम्रो काठमाडौँको त्यो सोरुम भन्ने छ नि, सोरुम खुल्दैछ अरे, त्यही हो इन्ट्रेस्टिङ कुरा। त्यही हो, माया छ सबैलाई। त्यही हो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ मलाई मच्छरले टोकेर यस्तो खुनै खुन गराइदिएको रहेछ, थाहै भएन। त्यही हो, डेङ्गुकोबाट बच्ने कोसिस गर्नुहोस्, किनकि अहिले अब बर्खा जस्तै पानी झरी परिरहेछ कि अहिले। त्यही भएर नि आफ्नो ख्याल गर्नुहोस् है, मच्छरले टोक्न सक्छ, यताउता जाँदा लामो कपडाहरू लगाउनुहोस्, ख्याल गर्नुहोस् आफ्नो लामो कपडाहरू, यताउता लामो बाहुले टी सर्टहरू लगाउनुहोस् बाहिर निस्किँदा, कहीँ जाँदाखेरि। अब मच्छरले टोकेको थाहै हुन्न कि यहाँ टोकेको यस्तो खुन खाइसकेको रहेछ, अहिले बल्ल थाहा भयो, यस्तोरी पुरै टोकिदिएर अब पोलिरहेछ, के गर्नु त, पछि थाहा भयो। त्यही हो, आफ्नो सुरक्षाको ख्याल गर्नुहोस्, किप it up, like गर्नुहोस्, लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ल ल हस् त, नमस्कार, हस्। अनि अर्को कुरा त मैले भन्नै बिर्सेँ गाइस तपाईँहरूलाई, मैले चाहिँ यहाँ मह लिएर आएको छु है, यहाँ देख्न सक्नुहुन्छ मह। यो चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो मलाई पनि थाहा भएन, तपाईँहरूले हेर्न सक्नुहुन्छ मह। यो मह चाहिँ मैले 1500 हालेर किनेको, थापा मौरी अरे, थापा मौरी भनेर चाहिँ नाम आएर चाहिँ ठिक छ, केही छैन, थम्बनेल पनि भइहाल्छ। मह लिएर आएको मैले दुईवटा लिएर आएको, एउटा यहाँ छ एउटा यहाँ छ। यो प्लास्टिकमा हालिदिनु पर्यो मह, टक्क पारेर ट्याक्क मह टक्क। यहाँ पिपलको बुट्टा पनि छ, हेर्न सक्नुहुन्छ, टक्क माथि टक्क पिपल र यो बाह्रै महिना यो नसुक्ने यसको पात के भन्छ अरे, यो नसुक्ने पात के यो छ। यस्तो एउटा चाहिँ रुख पनि श्रीस्थान हो कि नाफिस्थानमा पनि छ, त्यहाँ चाहिँ उसको त्यो के भन्छन् अरे गणेश भगवान्को मूर्ति छ, टक्क चढेर जाने, त्यहाँ मूर्ति पनि छ। त्यही हो, म पनि देखाइहालेँ। म चाहिँ अहिले यहाँ आराम गर्दैछु, आराम गर्नुपर्ने छ नि त होइन। ठिक छ, ठिक छ, केही छैन, माया देखाउनुहोस्। जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि मलाई खासै त्यो एडिटहरू पनि गर्न आउँदैन भिडियोहरू, अनि त्यो थम्बनेलहरू पनि हाल्न आउँदैन होइन, त्यो लेख्न पनि आउँदैन, जे छ वास्तविक त्यही हालिदिने हो। एडिट बनाए त्यही जोइन गरिदिने भिडियो, दुई तिनवटा भिडियो जोइन गर्ने। म खासै आफ्नो भिडियो आफै पनि हेर्दैन कि, अपलोड गरिसकेपछि हेर्छु टक्क, एउटा भ्युज भयो भने त बढ्छ नि त, त्यही भएर ठिक छ, केही छैन, बिस्तारै ग्रो हुन्छ नि त सबै कुराहरूमा, पहिला हुँदैन ग्रो, सब चिज बिस्तारै हुन्छ। अब घाम पनि लाग्न लाग्यो, यस्तो घाम आउँदैछ यताबाट, पुरै यो यताबाट घाम आउँदैछ, यस्तो छ भ्यू पनि टक्क पारेर पारामा हेर्न सक्नुहुन्छ भ्यू। यहाँ चाहिँ हावा पनि लाग्छ, टक्क शीतल छ के। बिहान पखको भ्यू र बेलुकी पखको भ्यू यस्तो दामी छ, कुरै छोडिदिनु। अनि त्यही हो, केही छैन, सबैलाई ह्याप्पी दसैँ है। अब मनाउने त खसी काट्दैछन् घरतिर, कुखुरा काट्दैछन्, राँगा काट्दैछन्, बुङ्गुर काट्दैछन्। अब हामी नखाने, अब भेजिटेरियनको लागि केही होला, पनिर होला, यताउता होला, खानुपर्छ। ठिक छ, ठिक छ, केही छैन, माया देखाउन नबिर्सिनुहोस् है, सक्दो सेयर गरिदिनुहोस्। दुखी म भएको होइन, दुखी बनाएको हो कि, दुखी हुनु पनि पर्छ कुनै बेलामा। अब के भन्ने त गाइज, केही भन्नै आउँदैन, तर हजुरहरूले सपोर्ट गर्नुभयो भने त मलाई आँट पनि आउँछ नि त। फेरि टक्क भ्लग बनाउँदै हिँड्यो होइन, जिन्दगी त जिन्दगानी छोटो छ भन्यो बस्यो। ठिक छ, केही छैन। रुखको तल शीतल खाँदै बसिरहेको छु एक्लै, मनको शान्ति त्यो भूमिमा घुमिरहेको छु एक्लै। चढ्नु छ माथि तर झरिरहेको छु तल, चढ्नु छ माथि तर झरिरहेको छु तल। वास्तविकको कुरा भन्दा मनको गहिरो छ पर। वरिपरिको त्यो वातावरण, वरिपरिको त्यो सुन्दर दृश्य हेर्दाखेरि आँखा नै लट्ट हुन्छ। त्यही हो गाइज, ठिक छ, केही छैन। ल हस् त, thank you.